परमेश्वरले तपाईलाई पनि चलाउनु सक्नुहुन्छ। You too can use by God. Amen. भन्नुहोस् त, परमेश्वरले मलाई पनि उहाँको राज्यको लागि चलाउन सक्नुहुन्छ। फेरि परमेश्वरले मलाई पनि उहाँको राज्यको लागि चलाउन सक्नुहुन्छ। पहिलो मुख्य कुरा के छ भने नि, परमेश्वरले खालि पास्टरलाई मात्रै, डिकनलाई मात्रै, कोयर टिमलाई मात्रै प्रयोग गर्नुहुने होइन। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जुन स्थानमा हुनुहुन्छ, चाहे तपाईँ व्यापारमा हुनुहुन्छ, चाहे तपाईँ तपाईँको जबमा हुनुहुन्छ, चाहे तपाईँ कुनै अफिसमा हुनुहुन्छ, चाहे तपाईँ कुनै गाउँमा हुनुहुन्छ, चाहे तपाईँ कुनै सहरमा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले त्यहीँनिर उहाँको राज्यको लागि प्रयोग गर्न, चलाउन सक्नुहुन्छ। आमेन। तपाईँले पुलपिटमा आएर माइक्रोफोनै पक्रिनुपर्छ भन्ने होइन। त्यो सुन्नुहोस् है, तपाईँ जहाँनिर हुनुहुन्छ, चाहे तपाईँ व्यापारमा हुनुहुन्छ होला, चाहे तपाईँ कुनै एउटा पेसामा हुनुहुन्छ होला, चाहे तपाईँ कुनै एउटा सानो गाउँमा हुनुहुन्छ होला, चाहे तपाईँ कुनै एउटा सहरमा हुनुहुन्छ होला, तपाईँ जहाँ काम गर्नुहुन्छ नि, तपाईँले त्यहीँनिर परमेश्वरको लागि काम गर्न सक्नुहुन्छ। हालेलुया। योएलको पुस्तक 2 अध्यायको 28 पद, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। भन्नुहोस् त, म मेरो आत्मा सबै मानिसहरूमाथि, म मेरो आत्मा सबै मानिसहरूमाथि, को माथि, को माथि के गर्नेछु, के गर्नेछु? परमेश्वरले के भन्नुभयो भने नि, म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। तपाईँ मानिस हो भने नि तपाईँमाथि पनि परमेश्वरले उहाँको आत्मा खन्याउनुहुनेछ। यदि तपाईँ मानिस हो, यदि तपाईँ मान्छे हो भने तपाईँ कुन जातको फरक परेन, तपाईँ पढेको छ कि छैन फरक परेन, नपढ्नु भनेको होइन है। तपाईँ धनी छ कि गरिब छ फरक भएन, तपाईँ कुन गाउँको, तपाईँ कुन सहरको फरक भएन, यति मात्रै फरक भयो कि तपाईँ मान्छे चाहिँ हो कि होइन। यदि तपाईँ मान्छे हो भने तपाईँलाई परमेश्वरले प्रतिज्ञा गरेको छ, म मेरो आत्मा तिमीहरूमाथि पनि खनाइदिनेछु। हालेलुया। सो यदि तपाईँले आफूले आफूलाई मानिस सोच्नु भएको छ भने अवश्य पनि तपाईँ मानिस हो, तपाईँले मानिसै सोच्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँलाई उहाँको राज्यको लागि चलाउनुको लागि तयारी हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वर तपाईँलाई उहाँको राज्यको लागि चलाउनुको लागि तयारी हुनुहुन्छ। तर मेन समस्या कहाँ छ भने तपाईँ र हामी चाहिँ धेरै पटक तयारी हुँदैनौँ। किनभने हामी त 24 आवर टिकटकमा झुन्डिएका छौँ। हामी कहीँनिर खाना खानु गयौँ, हामी त फोटो खिच्नैको हतार छ, हामी त फिल्म हेर्नुकै हतार छ, हामी त संसारमा के भयो त्यही सेयर गर्नुकै हतार छ। हामीलाई परमेश्वरको राज्यको बारेमा खासै चासो छैन। तर हामीलाई कुन नयाँ मुभी चल्यो, कुन हिरोले कुन हिरोइनलाई विवाह गर्यो, कसको तलाक भयो, कुन गीत भाइरल भएको छ, कहाँनिर के भयो, यो सबै कुराको चासो छ। तर परमेश्वरको राज्यलाई हामीले अथवा मैले कसरी सहायता गर्न सक्छु, कसरी वृद्धि गर्न सक्छु, त्यो चासो छैन। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ चर्च आधी घन्टा अगाडि आइदिनु भयो र तपाईँले एटलिस्ट कुर्सी पनि मिलाइदिनु भयो भने नि तपाईँले बुझ्नुपर्ने हुन्छ, परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ। तपाईँहरूले आफ्नो आँखाले देख्नुभएको छ त, म यो पुलपिटमा आउनुभन्दा अगाडि कोही टिममा थिएँ, स्वर पुग्दैन थियो, बल गरिकन गीत गाउँथे, अनि अगमबानी गर्ने वरदानले कहिले कोही बेला अगमबानी गरिदिन्थे। जब कन्फरेन्स हुन्थ्यो, जारमा लुगा भिजिन्जेल पानी बोकिदिन्थे, टमाटर किनिदिन्थे, साग किनिदिन्थे, तेल किनिदिन्थे, बिस्कुट किनिदिन्थे, किचनमा गएर चियाहरू विभिन्न व्यक्तिहरूलाई दिन्थे, काठमाडौँ, पोखरा, गाईघाट कता कताको टिकटहरू काटिदिन्थे। हेर्नुहोस् त, जहाँ इच्छा त्यहाँ उपाय हो। बप्तिस्मा दिने यूहन्ना सहरमा थिएन, उसको माइक्रोफोन पनि थिएन, उसको चर्च पनि थिएन, उसको सभाघर पनि थिएन। तर बाइबलले भन्छ ऊ त मरुभूमिमा थियो, तर उसको इच्छा थियो, उसको कलिङ थियो र परमेश्वरले उसलाई नै मरुभूमिबाट चलाउनु भयो। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, एटलिस्ट तपाईँले नि आफ्नो फेसबुकको वालमा नि नाना थरीको मान्छेलाई निराश पार्ने, डिप्रेसन पार्ने, एन्जाइटीको प्यासन बनाउने, नेगेटिभ पार्ने विभिन्न कुराहरू सेयर गर्नुभन्दा नि तपाईँलाई के फरक पर्छ कुन हिरोले कोसँग विवाह गर्यो? प्रभुको वचन सेयर गर्नुहोस्। मेरो फेसबुकमा तपाईँले हेर्नुहोस्, 4-5 वर्ष अथवा 7-8 वर्ष अथवा 8-9 वर्ष पल्टाइ पल्टाइ हेर्नुहोस्, तपाईँले एउटा पनि वाहियात पोस्ट गरेको पाउनुहुन्न। किनभने बाइबलले भन्छ कुरा वा काम जे पनि गर्छौ केटा प्रभुको महिमाको लागि गर। आमेन। म एभ्रिडे फेसबुकमा पनि अनि हाम्रो चर्चको ग्रुपमा पनि मैले वचन पठाएको हुन्छ। सुन्नुहोस्, यदि तपाईँले नि इच्छा गर्नुभयो भने नि परमेश्वरको लागि तपाईँले आफूले आफूलाई तयार पार्न सक्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु है, परमेश्वरलाई नि जान्ने मान्छेहरू होइन, परमेश्वरको भय मान्ने मानिसहरू चाहिएको छन्, जान्ने मान्छेहरू होइन। जोइस मेयरलाई धेरै व्यक्तिहरूले प्रश्न खडा गरेको छ, ऊ चाहिँ केटी हो, ऊ चाहिँ महिला हो, हेर न हेर महिला भएर प्रचार गरेको, छोरी मान्छे भएर बोलेको। अनि जोइस मेयरले एक दिन राम्रो जवाब दिएको छ, सायद त्यो बोलावट छोरा मान्छेलाई नै आएको थियो होला नि त, तर त्यो छोरा मान्छे परमेश्वरको वचनप्रति आफ्नो बोलावटप्रति आज्ञाकारी भएन, यसको लागि परमेश्वरले मलाई प्रयोग गर्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, सायद यो कलिङ सायद अर्कै मान्छेलाई आएको थियो होला, सायद अहिले म जुन स्थानमा छु सायद त्यो अर्कै मान्छेको लागि थियो होला। अनि म ड्रग एडिक्ट, म भकभकेर बोल्ने, जिउभरि ट्याटु भएको, राम्रोसँग प्रचार पनि गर्नु खासै नआउने व्यक्तिलाई किन चाहिँ परमेश्वरले यसरी प्रयोग गर्नुभयो भन्दाखेरि नि तपाईँले याद गर्नुहोस्, म हरेक वचनमा, हरेक हप्तामा, हरेक वचनमा नि प्राय मेरो प्रकाश गहिरो हुँदैन, ठुलो हुँदैन। म खालि एउटा मात्र कुरा भन्छु, म ड्रग एडिक्ट थिएँ, मलाई प्रभुले चेन्ज गरिदिनु भयो। हेर्नुहोस्, परमेश्वरलाई नि जान्ने मान्छेहरू होइन, बाठो मान्छेहरू होइन, परमेश्वरलाई नि उहाँले बोलाएको कलिङप्रति वफादार हुने मान्छेहरू अनि परमेश्वरको भय मान्ने मान्छेहरू चाहिएको छ। हालेलुया। यो संसारमा मभन्दा धेरै बाठो मान्छेहरू थियो। परमेश्वरले कति मान्छेले भन्छ कि परमेश्वरले मेरो हृदय बुझ्नुहुन्छ, तपाईँको हृदयमा के छ नि तपाईँको कामदेखि प्रमाण भइहाल्छ। सो सुन्नु होला, परमेश्वरले नि जान्ने मान्छेहरू होइन के, परमेश्वरले उहाँको भय मान्ने मानिसहरू र आज्ञा पालन हुने मानिसहरूलाई खोज्नु भएको छ। हालेलुया। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 25 देखि 31 पद हामी हेर्नेछौँ। त्योभन्दा पहिला हामी सबैले भनौँ त, परमेश्वरले मलाई पनि चलाउन सक्नुहुन्छ। परमेश्वरलाई जान्ने मान्छेहरू होइन, परमेश्वरको भय मान्ने मान्छेहरू, आज्ञाकारितामा जिउने मान्छेहरू चाहिएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 25 देखि पढ्छु म। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। म बारम्बार आफूले आफूलाई भन्ने गर्छु, म बारम्बार मेरो पत्नीलाई भन्ने गर्छु, अरूको त मलाई थाहा भएन, तर यो बोनी तामाङको चाहिँ नि गाडी चढ्ने औकात थिएन। स्ट्रेटली हाम्रो खानदानमा बाइक चढ्ने व्यक्ति पनि पहिलो मै हो, किताब लेख्ने व्यक्ति पनि पहिलो मै हो, गाडी चढ्ने व्यक्ति पनि पहिलो मै हो, धेरै मान्छेले चिन्ने व्यक्ति पनि पहिलो मै हो। तर थाहा छ यहाँ बाइबलले के भन्छ, जब तिमीलाई परमेश्वरले बोलाउनु भएको थियो नि, याद गर है, त्यो बेलामा तिमी नि बुद्धिमान थिएनौ, तिमी खानदानी थिएनौ, तिमी शक्तिशाली थिएनौ। जब परमेश्वरले मलाई बोलाउनु भयो नि म बुद्धिमान थिइनँ। यो हरियालीको जङ्गलमा ज्यान बचाउनुको लागि ड्रगले गर्दाखेरि चिहानमा 5 घन्टा सुतेको व्यक्ति हो, कसरी बुद्धिमान हुन्छ? भकभकेर बोल्ने नाम भन्दाखेरि बोनी तामाङ भन्ने कसरी शक्तिशाली हुन्छ? खानदानी पनि होइन। तर हेर्नुहोस् त, जसलाई परमेश्वरले बोलाउनुहुन्छ नि उसलाई परमेश्वरले छुटाउनुहुन्छ, जसलाई परमेश्वरले छुटाउनुहुन्छ नि उसलाई परमेश्वरले जुटाउनुहुन्छ, जसलाई परमेश्वरले जुटाउनुहुन्छ नि उसलाई परमेश्वरले नि बलियो बनाउनुहुन्छ। हालेलुया। सो सुन्नु होला, यहाँ बाइबलले स्ट्रेटली भनेको छ, किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ, जब तिमीहरूलाई परमेश्वरले बोलाउनु भयो, तिमीहरू कस्ता थियौ सो विचार गर न। सांसारिक कुरा अनुसार त तिमीहरू मध्ये धेरैजना बुद्धिमान, शक्तिशाली, खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न। वाउ, भन्नुहोस् त, बुद्धिमानहरूलाई शर्ममा पार्नलाई। अब म भन्छु ल, बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नुलाई परमेश्वरले संसारको निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारको नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। भन्नुहोस् त, नगण्य, नगण्य के भनेको? नगण्य भने के हो? भ्यालु नभएको, भ्यालु नभएको। मलाई तपाईँको विषयमा थाहा छैन है, तर मलाई मेरो विषयमा थाहा छ। मेरो भ्यालु थिएन, बरु मेरो घरको चोकको कुकुरको भ्यालु थियो। यस्तालाई जन्माउने गर्भमा तोडाइदिएको भए तिमीलाई धेरै फाइदा थियो। यस्ता छोरा त कसैको नहो, तेरो छोराले कमायो भने नि मेरो मुखमा थुकिदे, यस्ता यस्ता आवाज सुनिन्थ्यो। त्यो भ्यालु नभएको, त्यो वेट नभएको कुकुरको इज्जत थियो, मेरो इज्जत थिएन। यदि मेरो इज्जत थियो भने मलाई मेरो आफ्नै गाउँको मान्छेले मारेर थोरै फालिदिन्थ्यो र, इज्जत थिएन। तर अहिले परमेश्वरले मेरो इज्जत फर्काइदिनु भएको छ। त्यही कारण याद गर्नु होला, यदि तपाईँ नगण्य छु जस्तो लाग्छ भने, यदि तपाईँलाई तपाईँको कुनै भ्यालु नभएको जस्तो लाग्छ भने, म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरमा आउनुभन्दा अगाडि के थियो मतलब छैन है, तर परमेश्वरमा आएको बादमा तपाईँ नि शक्तिशाली हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, तपाईँको भ्यालु छ। हालेलुया, तपाईँको भ्यालु छ। ओ my Jesus, तपाईँको भ्यालु छ। भन, निर्बलले म, गरिबले म, निर्बलले म, गरिबले म विजेता भन्दा ज्यादा भएको छु। अनि तपाईँको भ्यालु छैन र? कस्तुरीलाई नि आफ्नो भ्यालु थाहा हुँदैन अरे क्या, अनि कताबाट त्यो बास्ना आयो भनेर नि यताउता घुम्छ अरे क्या, भरे उसकै जिउमै हुन्छ अरे फेरि। त्यही भएर सुन्नु होला मेरो विश्वासीहरू, यो संसारमा सबैभन्दा बढी मूल्यवान व्यक्ति चाहिँ तपाईँ हो। किनकि तपाईँको चाहिँ नि बारेमा बाइबलले यसो भनेको छ, धन्य हुन् ती व्यक्तिहरू जसका पाप र अधर्म क्षमा भएको छन्। तपाईँको पाप र अपराध क्षमा भएको छ, परमप्रभुले तपाईँको पापको लेखा लिनुहुने छैन। वाउ, हालेलुया। जब जजमेन्ट डे हुन्छ, जब न्याय हुन्छ नि, परमेश्वरले तपाईँलाई नि तपाईँ हेर्दैन है, तपाईँ भित्र भएको यीशुलाई हेरेर भन्छ, मेरो पुत्रको रगतले धोइएका, पवित्र भएका र धार्मिकताको वस्त्र लगाएका मनु, तारा, सन्जु, सोनिया, बिनु, सुस्मिता, कम मेरो राज्यमा आइज। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँले कसरी भन्नु पाउनुहुन्छ तपाईँको मूल्य छैन भनेर? मूल्य छ, तपाईँ बहुमूल्य हुनुहुन्छ, किनकि तपाईँलाई यीशुको रगतले किनिएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई चुन्नुभयो। नगण्य व्यक्तिहरूलाई, भ्यालु नभएको व्यक्तिलाई, बोनी तामाङ जस्तो भकभकेर बोल्नेलाई, आफ्नै बुढीको दाइलाई काटेर जेलमा पस्नेलाई, बाटो बाटोमा सुत्नेलाई, सुई हान्दा हान्दै रगत निस्केर, सोध्नु चाहन्न म त्यो कुराहरू, गाह्रो छ। ड्रग एडिक्सनमा फसेपछि निस्कनु साँच्चै नै गाह्रो छ, साँच्चै नै गाह्रो छ। मान्छेले देख्दै गर्दाखेरि बोन्दाई त डन भन्थ्यो, कतिजना भाइहरूले चोट सक्क मुखमा हाल्ने बित्तिकै लाइटर जलाइदिइहाल्छ क्या, दाइले हेर्छ है भनेर। तर उनीहरूलाई के थाहा क्या, भित्रभित्र म टुटेको थिएँ भनेर क्या। कुनै कुनै रूप म पनि बाहिरबाट मात्रै चिल्लो, भित्र खोक्रो भइसकेको थिएँ। तर परमेश्वरले पहिला भित्र चिल्लो पार्नुभयो, अहिले बाहिर चिल्लो पार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई परमेश्वरले भित्र चिल्लो पार्दै हुनुहुन्छ। अब केही समय वेट गर्नुहोस्, तपाईँको पनि बाहिर चिल्लो हुने दिन आउँदैछ। मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हालेलुया। ए तपाईँको शत्रु चाहिँ अब हेरेको हेरे यो तपाईँ चाहिँ दिनदिनै नयाँ लुगा, नयाँ वस्त्र, नयाँ बुद्धि, नयाँ उत्साह, नयाँ विश्वास, नयाँ महिमा, नयाँ अनुग्रह। हालेलुया। फेरेको फेरै हो। साथीलाई भन्नुहोस् त, साथी मेरो शत्रु चाहिँ हेरेको हेरै हो, म चाहिँ नयाँ नयाँ महिमा, नयाँ नयाँ अनुग्रह, नयाँ नयाँ विश्वास फेरेको फेरै हो। हालेलुया। यस उद्देश्यले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। हेर्नुहोस् है, परमेश्वरको नजरमा नि संसारको बुद्धि, संसारको धन, संसारको मान, संसारको मर्यादा वास्तवमा व्यर्थै हो। किनभने जब न्याय हुन्छ नि त्यो दिन चाहिँ नि एउटै मात्र कुरा चाहिँ मूल्य हुन्छ, त्यो चाहिँ के हो? यीशुको रगत लागेको छ कि छैन। हालेलुया। 31 परमेश्वर नै, सरी 29, यसैले कुनै मानिसले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। भन्नुहोस् त, कुनै मानिसले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। सायद तपाईँहरूमध्ये कोही यो कोठामा बस्नुहुने सबै छोरी मान्छेभन्दा सुन्दर हुनुहुन्छ होला। सायद तपाईँहरूमध्ये कोही यो सबैभन्दा धनी हुनुहुन्छ होला। सायद तपाईँहरूमध्ये कोही सबैभन्दा अग्लो हुनुहुन्छ होला। सायद तपाईँहरूमध्ये कोही सबैभन्दा इङ्ग्लिस बोल्ने राम्रो हुनुहुन्छ होला। सायद तपाईँहरूमध्ये कसैको सबैभन्दा धेरै ब्याङ्कमा ब्यालेन्स होला। बाइबलले भन्छ अहङ्कार नगर, अहङ्कार नगर, अहङ्कार नगर। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। जुन प्रभु सोनियाको त्यही प्रभु मनुको, जुन प्रभु मनुको त्यही प्रभु गायत्रीको, जुन प्रभु गायत्रीको त्यही प्रभु बोनीको, जुन प्रभु बोनीको त्यही प्रभु निरुको, सबै विश्वासीको एउटै प्रभु हुनुहुन्छ। हामी सबैले उहाँमै गर्व गर्छौँ, हामी सबैले येशूमै गर्व गर्छौँ। धेरै पटक यो वचनलाई नबुझेर विश्वासीहरूले नि यीशुको लागि आफूले गरेको दुःखमा गर्व गर्छ, आफूले गरेको प्रार्थनामा गर्व गर्छ, आफूले गरेको उपवासमा गर्व गर्छ। तर यो वचनले यो भन्न खोजेको होइन कि तपाईँले यीशुको लागि के गर्नुभयो त्यसमा गर्व गर भनेको होइन, तर यीशुले तपाईँको लागि के गर्नुभयो त्यो कुरामा गर्व गर्नु भनेको। परमेश्वर मानिस बनेर आउनुभयो, क्रुसमा जानुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अहिले पिताको दाहिने हातमा तपाईँको डिफेन्समा, तपाईँको पक्षमा बस्दिनु भएको छ। यो कुरामा गर्व गर्नुहोस्। तपाईँको पाप र अधर्म परमेश्वरले सधैँभरिको लागि मेटाइदिनु भएको छ। तपाईँको पापको लेखा परमप्रभुले लिनुहुन्न। इभन बाइबलले त यतिसम्म भनेको छ, परमेश्वरले तिमीहरूको पाप र अधर्म फेरि कहिले सम्झनु हुने छैन। हालेलुया, हालेलुया, हालेलुया। येशूले जे कुरा गर्नुभयो त्यो कुरामा हामीले गर्व गर्नुपर्ने हुन्छ। आमेन। अब यहाँनिर सुन्नुहोस्, तपाईँलाई मैले अगाडि भने परमेश्वरले तपाईँलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 2 मा तपाईँलाई मैले भने कि परमेश्वरलाई जान्ने मानिसहरू होइन, परमेश्वरको भय मान्ने मानिसहरू चाहिएको छ। तपाईँ टिकटकमा कम्मर मर्काएर भिडियो बनाएर हाल्नुहुन्छ, तपाईँ दिनभरि फ्री फायर र पब्जी खेल्दै बस्नुहुन्छ भने माफ गर्नुहोला, तपाईँलाई परमेश्वरले चलाउनु हुँदैन है। एउटा धाराबाट नि दुईटा पानी आउँदैन, कि त सङ्लो आउँछ कि त धमिलो आउँछ। यो मैले भनेको होइन, याकुबले भनेको। सुन्नुहोस् मेरो विश्वासीहरू, एउटा खुट्टा स्वर्गतिर, अर्को खुट्टा पृथ्वीतिर नगर्नुहोस्। यस्तो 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 हुँदै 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 गयो भने त फेरि गाह्रो हुन्छ है। हालेलुया। हुन त यो एउटा जोक्स मात्रै हो। एकजना प्रभुको जन स्वर्गमा गयो अरे, स्वर्गमा त विश्वासीको भेट के भनेको त ओठ मात्रै भेट अरे, ओठ मात्रै। यता पनि हेर्छ ओठ छ अरे, उता पनि हेर्छ ओठ छ अरे। जस्ट एउटा जोक्स हो, यो रियली होइन, उदाहरण हो। अनि उसले भने स्वर्गदूतलाई, स्वर्गदूत खोइ त विश्वासीहरू भन्यो अरे। अनि भने अरे यिनीहरूको त ओठमा मात्रै प्रभु थियो, त्यही भएर ओठ मात्रै यहाँ आयो भनेर।
यसलाई याद गर्नु होला, ओठमा मात्रै येशू होइन, मुखमा मात्रै येशू होइन, पुरै जीवनमै येशू हुनुपर्छ। हालेलुया, हालेलुया। मौका नपाउँदा मात्रै रक्सी नखाने होइन, एउटा असल विश्वासीले नि मौका पाउँदा पनि खाँदैन। त्योभन्दा गहिरो कुरा, भट्टीमै जाँदैन अनि किन मौका आउनु पर्यो त भन्नुहोस् त। अब म जो पनि म जाँदिनँ भने मलाई किन चाहिँ ड्रग खाने मौका आउँछ र? म कहीँ पनि जाँदिनँ। मेरो साथीहरूले कहिलेकाहीँ फोन गर्छन्, अझै पनि तिमी नखाए पनि आएर बसिदियो भन्छ। मलाई थाहा छ उनीहरू नमात्दाखेरि मात्रै हो, नमात्दाखेरि मात्रै हो बुद्धिमान हुने। जब मात्दै जान्छ नि, मात्दै गएपछि केटाहरूले खुवाउँछै खुवाउँछ, केटाहरूले खुवाउँछै खुवाउँछ। रक्सीको नसा चढ्दै गएपछि नि रक्सीले खालि उल्टो उल्टो कुरा गर्छ। याद गर्नुहोला। भन्नुहोस् त, परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को पोइन्ट, परमेश्वरलाई वचनको प्रकाशले मोटाएको मान्छेहरू होइन, तर म तयार छु भन्ने मान्छेहरू चाहिएको छ। हालेलुया। परमेश्वरलाई वचनको प्रकाशले मोटाएका मान्छेहरू होइन, म तयार छु भन्ने मान्छेहरू चाहिएको छ। अहिलेको समयमा कन्फरेन्सै कन्फरेन्स छ, फेसबुकमा जुमै जुम छ, युट्युबमा वचनै वचन छ। कतिपय विश्वासीहरू वचनको प्रकाश पाएर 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 जापानी सुमो जस्तै मोटाएर यत्रो भएको छ, तर हल्लिँदैन। फेरि उसलाई सबै थाहा छ, विश्वास पनि थाहा छ, प्रार्थना पनि थाहा छ, दिनु पनि थाहा छ, यो पनि थाहा छ, त्यो पनि थाहा छ, सबै थाहा छ। त्यही कारणले परमेश्वरलाई वचनको प्रकाशले मोटो भएको मान्छेहरू होइन, म तयार छु भन्ने मान्छेहरू चाहिएको छ। जब मलाई धरानदेखि बिर्ता मोडमा चर्च जाने भन्ने प्रभुको बोलावट आयो, मनमा धेरै प्रश्नहरू थियो, मलाई त केही पनि आउँदैन, त्यही पनि गएको। एउटा सानो कोठामा सन्जुहरू 6 जना भेला भएको रहेछ। त्यही माथि भन्यो हामीलाई त वर्सिप पनि गर्नु आउँदैन, तपाईँ नै वर्सिप गरिदिनु भन्यो। अब मलाई त अब गिटार बजाउनु आए पो वर्सिप पनि गर्नु, तर पनि मैले गिटार अर्कोलाई बजाउनु लाएर मैले वर्सिप पनि गरेँ। अब त्यो वर्सिप कस्तो गरेँ तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यस्तो गरेँ, 6 जना विश्वासी थियो, भेटी गनेको 600 रुपियाँ उठ्यो। जानु 150, आउनु 150, 300 त बाटोमै खलास भइसकेको छ। अनि त्यो 600 रुपियाँ मैले ब्याङ्कमा ल्याएर जम्मा गर्नुपर्ने लाज हुन्थ्यो क्या 600 रुपियाँ डिपोजिट गर्न, अनि आफ्नै 400 रुपियाँ डिपोजिट गरेर 1000 पारिदिन्थेँ। यहाँनिर सुन्नुहोस्, पहिलो दिन गएँ, जोसमा थिएँ, आनन्द पनि आयो। सेकेन्ड दिन गएँ, अलिअलि गाह्रो भयो। किनभने नि सुन्नुहोस् है, यहाँदेखि मेरो कारमा त 2 घन्टा, कहिलेकाहीँ जाममा 2.5 घन्टा लाग्छ भने तपाईँले हिसाब गर्नु होला। अब बेलबारीबाट धरान आउनु त 1 घन्टा जति लगाइदिन्छ भने कम्तीमा 3 घन्टा रोकेको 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 गरेर नि बिहानै उठेर फ्रेस भएर प्रकाशमा गएको मान्छे त त्यहाँ पुग्दाखेरि त ओइलाको फर्सी जस्तो हुन्थेँ म। र पनि बोलियो। जाँदाखेरि त नि आम्मा, म आउँदाखेरि त नि जिउ दुखेर फेरि सुन्नुहोस् है, फेरि त्यति मात्र होइन, 3 घन्टा 3 घन्टा बिहान 7 बजे गएको मान्छे नि खानासाना खाएर फर्किँदाखेरि नि घर आउँदाखेरि नि 7 र 8 बजेको हुन्थ्यो। अनि त्यो बेला मेरो भिडियो एडिट गर्ने मान्छे कोही पनि थिएन, म आफै एडिट गर्थेँ। मेरो पत्नी यहीँ छ, कहिले 12 कहिले 1 बज्थ्यो। आँखा त्यो लाइटले टट्टाएर आँखा पुरै त्यो घोस्थ्यो। सुन्नुहोस्, र पनि गरियो। त्यो मण्डलीलाई परमेश्वरले अहिले वृद्धि गरिदिनु भएको छ। अनि त्यो मात्रै होइन, परमेश्वरले मलाई यो मण्डली पनि दिनुभएको छ। अनि म यो कुरा म भन्न सक्छु, म संसारको सबैभन्दा खुसी पास्टर हो, किनभने मैले पाएको विश्वासीहरू मैले हिरा पाएको छु। त्यही कारण याद गर्नुहोला, परमेश्वरलाई नै प्रकाशले फुलेको व्यक्तिहरू होइन, म तयार छु भन्ने व्यक्तिहरू चाहिएको छ। मेरो एकजना साथी आउनुहुन्छ मेरो घरमा, कोही कोही बेला 1 वर्षमा 1.5 वर्षमा सट्टै आउनुहुन्छ, म नाम भन्नु चाहिनँ, आएपछि उहाँले मलाई वचनको प्रकाश यति सिकाउँछ, यति सिकाउँछ, यति सिकाउँछ, यति सिकाउँछ, यो हो परमेश्वर, यो हो, यो हो, यो हो, यो भन्छ, म सुनिबस्छु। तर उसको आफ्नै सेवकाई पनि छैन, उसको केही पनि छैन। जो मान्छे धेरै बोल्छ नि त्यो मान्छेलाई बाइबलले भन्छ ऊ मूर्ख हो भनेर। वेट छैन। नबोली बस्ने मूर्ख पनि बुद्धिमान देखिन्छ भन्छ, बढी बोल्ने बुद्धिमानी पनि मूर्ख चाहिँ लाग्छ भन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, सुन्नुहोस् है। म एक्लै बोलिबसेँ भने डिकन हेमको घरमा गएर नि मैले मसँग भएको ज्ञान मात्रै बाँड्छु, तर डिकन हेमज्यूको कुरा सुने भने नि उहाँमा भएको ज्ञान पनि मैले पाउँछु। त्यही कारण सुन्दाखेरि चाहिँ फाइदा छ, बोल्दाखेरि फाइदा छैन। त्यही कारण सुन्नुहोस्, परमेश्वरलाई प्रकाशले मोटाएको जान्ने मान्छेहरू होइन, परमेश्वरलाई नि म तयार छु भन्ने मान्छेहरू चाहिएको छ। यशैयाको पुस्तक 6 अध्यायको 8 पदमा यसो भन्छ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊँ र हाम्रो निम्ति को जाने? अनि यशैयाले भन्यो, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। को कोले बुझ्नुभयो? आमेन भन्नुहोस्। भन्नुहोस् त, म हाजिर छु, मलाई पठाउनुहोस्। म हाजिर छु, मलाई पठाउनुहोस्। सुसमाचार प्रचार गर्नुको लागि नि बाइबल स्कुल जानु पर्दैन, तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ। आत्मा जित्नुको लागि नि बीटीएचको सर्टिफिकेट चाहिँदैन, सेवकाई गर्नुको लागि नि टाउकोमा त्यो कालो ह्याट चाहिँदैन, बुझ्नेले बुझिहाल्यो, त्यो चाहिँदैन। परमेश्वरलाई नि केवल म तयार छु, म जान्छु, I am ready भन्ने हृदय चाहिएको छ। म तपाईँलाई पार्नु चाहन्छु, यदि तपाईँ तयारी हुनुभयो भने, तपाईँ रेडी हुनुभयो भने नि तपाईँले जहीँ पनि प्रभुको काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, इच्छा मात्रै हो, सकिन्छ। हालेलुया, सकिन्छ। तपाईँको घरको छिमेकी कोही बिमारी भएको छ भने नि इच्छा हो, जानुहोस्, हात राख्नुहोस्, येशूको नाममा निको होइजा भन्नुहोस्। हालेलुया। प्रभुको बारेमा भन्ने, सुनाउने हिम्मत गर्नुहोस्। हालेलुया। यदि कसैले धेरै पैसा कमाउनुहुन्छ भने, यदि तपाईँलाई परमेश्वरले आर्थिकमा औधी आशिष दिनुभएको छ भने निस्किनुहोस् न, यो एक वर्षको रेन्ट पास्टर बुवा म तिर्दिन्छु भन्ने। जब तपाईँले म हाजिर छु, म तयार छु भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँलाई परमेश्वरले आशिष दिने कुरा हो। एकपटक मैले एउटा स्थानमा वचन बोलेँ, त्यो स्थानमा अनि मैले अन्तिममा प्रार्थना गरेँ, तपाईँहरू को को हुनुहुन्छ सेवकाई गर्नेहरू आउनुहोस् भने। अनि मैले सुरुमै भनेको थिएँ, पक्का मात्रै आउनुहोस्, सबैजना आयो, लगभग 30-40 जना सायद आएको थियो होला। आज त्यो एकजना पनि सेवकाईमा छैन। किनभने सुन्नुहोस्, सेवकाई चाहिँ नि निर्णय हो, भावना होइन। आज म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, हामी प्रत्येकले सेवकाई गर्ने सेवकहरूलाई माथिल्लो आदर दिनुपर्ने हुन्छ, किनभने उनीहरूले चाहिँ पैसा कमाउनुलाई होइन, सेवकाईलाई पहिलो प्राथमिकता दिएको व्यक्तिहरू हो। हालेलुया। अब यहाँनिर सुन्नुहोस् है, सेवकाई भन्दाखेरि सबैलाई खुसी हुन्छ, तर सेवकाई गर्ने व्यक्तिहरू हतपत पाइँदैन। अहिले सबैलाई युएसए जानु छ, हो कि होइन भन्नुहोस् त? अहिले सबैलाई अस्ट्रेलिया जानु छ, सबैलाई आफ्नो करियर बनाउनु छ, सबैलाई आफ्नो भविष्य बनाउनु छ, सबैलाई आफ्नो बुढी पाल्नु छ, सबैलाई आफ्नो बच्चा पाल्नु छ, सबैलाई कार किन्नु छ, सबैलाई घर बनाउनु छ। तर त्यो व्यक्तिहरूले चाहिँ नि आफ्नो सबै इच्छाहरूलाई मारिकन नि स्वर्गलाई ट्रस्ट गरेर नि परमेश्वरले जे दिनुहुन्छ त्यही कुरामा म सन्तुष्टि हुन्छु, जीवनकालभरि प्रभु तपाईँको काम गर्छु भनेर आएका व्यक्तिहरू चाहिँ नि परमेश्वरको नजरमा एकदमै आदरयोग्य व्यक्तिहरू हो। अनि विश्वासी हाम्रो नजरमा पनि सेवकाई गर्ने व्यक्तिहरू नि आदरयोग्य हुनुपर्छ। धेरै पटक हामीहरू, मैले सुन्छु, यहाँ त होइन अर्कै मण्डलीको विश्वासीहरू आउनुभएको थियो, अनि ठ्याक्कै म पुगेँ, थाहा छ म उहाँले मलाई के भन्नुभयो, ए पास्टर पो आएछ भन्नुभयो। पास्टर होइन नि त हौ, पास्टर बुवा पो हो त हौ। भन्नुहोस् त, पास्टर होइन, पास्टर बुवा हो, गुरु बुवा हो। तपाईँ घरको बाबालाई ए बाबा आएछ भन्नुहुन्छ? भन्नुहुन्न नि। त्यही सुन्नुहोस्, बोलीले पनि आदर गर्नुपर्छ। अनि आराधना गर्ने मान्छेहरू चाहिँ नि गाइने होइन है। त्यो बाटो बाटोमा बसेर फुल बुट्टे सो कि के अरे गिरे त्यो चले सुनेको। आराधना गर्ने व्यक्तिहरू गाइने होइन, वचन बोल्ने व्यक्तिहरू, भाषण गर्ने व्यक्तिहरू होइन। परमेश्वरले स्वर्गले छाप लागेर छुट्याएको व्यक्तिहरू हो। जब यी व्यक्तिहरूलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, तपाईँले सम्मान गर्नुहुन्छ, एटलिस्ट केही गर्नु नसके पनि तपाईँले मुखको बोलीले आदर गर्नुहुन्छ। ए निमा होइन, ए सन्जु होइन, सन्जु यता आऊ त होइन, तपाईँभन्दा सानो होला, सेवकाई गर्ने व्यक्ति हो, तपाईँ भन्नुपर्ने हुन्छ। सन्जु बहिनी यता आउनुहोस्, निमा भाइ यता आउनुहोस् न। उनीहरूले फोन गर्छ, उनीहरूले कल गर्छ, रेस्पोन्स नगर्ने होइन, त्यो डिसरेस्पेक्ट हो। मिस कल देख्यो भने कल ब्याक गर्ने, किन कल गर्नुभयो, किन फोन गर्नुभयो। हालेलुया। भन्नुहोस् त, म परमेश्वरको सेवकाई गर्ने सेवकहरूलाई आदरको नजरले हेर्नेछु। हालेलुया। भन्नुहोस् त, म सेवकाई गर्ने सेवकहरूलाई आदरको नजरले हेर्नेछु। म चाहिँ सुन्नुहोस् है, म चाहिँ नि व्यापार गर्नु नसकेर सेवकाईमा आएको होइन, व्यापार बेचेर सेवकाईमा आएको। मेरो पत्नी, मेरो ड्याडी यहीँ हुनुहुन्छ। म विदेश जानु नसकेर सेवकाईमा आएको होइन, अस्ट्रेलिया छोडेर सेवकाईमा आएको। त्यही सुन्नुहोस्, धेरै पटक मान्छेहरू नि सबै कुरामा माधव यता पनि ट्राई गर्छ, यता पनि ट्राई गर्छ, अनि फेल भएर सेवकाईमा आउँछ। त्यस्तो होइन, उनीहरूलाई बोलावट छैन। सेवकाईको कलिङ भएको मान्छेहरू चाहिँ नि कतै पनि ट्राई गर्दैन, सिधै स्वर्ग टच गर्छ यसरी। हालेलुया, हालेलुया, हालेलुया। अनि आज म तपाईँहरूको हृदयमा कमसेकम एउटा वचन, एउटा भावना, एउटा विचारलाई म ट्याटु हान्नु चाहन्छु। सेवकाई गर्ने व्यक्तिहरू नि तपाईँले रेस्पेक्ट गर्नुपर्ने व्यक्तिहरू हो, तपाईँले सम्मान गर्नुपर्ने व्यक्तिहरू हो। हालेलुया, हालेलुया, हालेलुया। हामी अस्ति मनकुमारी छोरीको घरमा गएको थियौँ, उहाँले हामीलाई खाना खान बोलाउनु भयो, अनि इभन किरणको वाइफलाई पनि बोलाउनु भयो, अनि हामी सबैजना गएको थियौँ। अनि उहाँले खाना पनि मिठो खुवाउनु भयो, अनि जुन छोरीले पनि खुवाउनु भयो। अनि त्यति मात्रै होइन, भेटी निकाल्नु भयो, जुन चाहिँ मलाई एकदम मन पनि पर्छ ओपनली, किनभने हामीलाई पनि भेटी चाहिन्छ, हाम्रो पनि त आउने कहीँ बाटो छैन, हामीले पनि त ढुङ्गा त खाँदैनौँ नि त। अनि भेटी उहाँले निकाल्नु भयो, मैले सोचेँ मलाई त मेरो पत्नीलाई चाहिँ दिनुहुन्छ होला भनेर, त निमालाई पनि दिनुभयो, निरुलाई पनि दिनुभयो, सन्जुलाई पनि दिनुभयो, किरणलाई पनि दिनुभयो, रेबिकालाई पनि दिनुभयो। यसको बादमा फेरि हामी जुनु छोरीको गयौँ, जुनु छोरीले पनि सबैलाई भेटी दिनुभयो। कति दिनुभयो प्रभु जान्नुहुन्छ र हामीले पनि जान्यौँ, किनकि हामीले त घरमा गएर गन्यौँ नि त। हालेलुया, हालेलुया। भन्नुहोस् त, तपाईँहरूले घरमा गएर गर्नुभयो, याद गर्नुहोला, यो पनि एउटा आदर हो, यो पनि एउटा सम्मान हो। जब तपाईँले परमेश्वरको सेवकलाई सम्मान गर्नुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई सम्मान गर्न थाल्नुहुन्छ। धेरैपल्ट अपरिपक्व विश्वासीहरू नि पास्टरहरूसँग बटारिएको हुन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, बटारिनु हुँदैन, छाटिनुपर्छ। आज त हेर न, पास्टर बाबाले सोनिया पक्का मलाई भनेको हो नि, बरु नामै भन्दा भइहाल्थ्यो नि त। आज पक्का पास्टर बाबाले मलाई नै भनेको, घोच्नु पनि के साह्रो घोचेको हौ। हाम्रो पास्टर त संसारको सबैभन्दा खत्तमै पास्टर हो कि क्या हो, यस्तो भन्नुभयो भने नि हाम्रो मण्डली कहिल्यै वृद्धि हुँदैन। एकजना ठुलो पास्टरलाई सोध्यो, तपाईँको मण्डली किन यति धेरै वृद्धि भयो, तपाईँको मण्डलीमा किन संसारको सबैभन्दा ठुलो चर्च भयो? थाहा छ उहाँले के भन्नुभयो? मेरो विश्वासीहरूले जहिले पनि मान्छेहरूलाई गएर हाम्रो पास्टर बाबुको वचन सुन्नु आउनुहोस् न, कति राम्रो वचन बोल्नुहुन्छ भनेर भन्थ्यो अरे, जस्ट त्यति मात्रै भन्थ्यो अरे। त्यसरी मण्डली वृद्धि भयो अरे। जहाँ प्रभुको आदर हुन्छ, जहाँ प्रभुको जनहरूको आदर हुन्छ त्यहाँ चाहिँ आश्चर्य कर्म हुन्छ। हालेलुया। जहाँ आदर हुन्छ त्यहाँ आश्चर्य कर्म हुन्छ, जहाँ आदर छैन नि त्यहाँ आश्चर्य कर्म हुँदैन। फर इक्जाम्पल, जसरी नै तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण त म तपाईँलाई भनौँ के हो, तपाईँले आफ्नो चर्चलाई कति प्रेम गर्नुहुन्छ यो पनि हो। अनि दोस्रो चाहिँ नि तपाईँले आफ्नो मण्डलीको अगुवाहरूलाई कति प्रेम गर्नुहुन्छ। हालेलुया। भन्नुहोस् त, हामी हाम्रो पास्टर बाबुलाई, उहाँको टिमलाई धेरै माया गर्छौँ, धेरै माया गर्छौँ। उहाँले कति राम्रो वचन बोल्नुहुन्छ, कोहीले कति राम्रो आराधना गर्नुहुन्छ। हालेलुया, हालेलुया। सो सुन्नुहोस्, यसले चाहिँ नि तपाईँहरूको हृदयमा म प्रति, मेरो हृदयमा तपाईँहरूप्रति आदर जन्माउँछ। म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु, म परमेश्वरप्रति एकदमै धन्यवादी छु। तपाईँहरू जस्तो बिर्तामोडको जस्तो जति पनि विश्वासीहरू पाएँ नि, मैले एकदमै हिरा पाएको छु, एकदमै असल पाएको छु। अनि हाम्रो डिकनज्यूहरू हुनुहुन्छ, मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, मलाई एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। मैले सायद तपाईँलाई हाम्रो डिकनज्यूको बारेमा भने होला, डिकन हेमको बारेमा। खाना खाने लाइनमा कोही कोही बेला हामी यस्तो प्रोग्रामतिर बसेको बेलामा उहाँले आफै खाना ल्याइदिनुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, उहाँ फौजी मान्छे पनि हो। उहाँले शरीरमा गयो भने उहाँले मलाई खाना बोकेर ल्याइदिनु, कोक मेरो प्लेटमै ल्याइदिनु भन्नु कुनै जरुरत छैन नि त। शरीरमा गयो भने त फौजी मान्छे हो नि त। तर उहाँले आत्मालाई थाहा पाउनुभयो अनि उहाँले आदर गर्नुभयो। सुन्नुहोस् है, परिपक्व मान्छे जहिले पनि झुक्छ, फल लागेको रुख जहिले पनि झुक्छ, फल नलागेको रुख चाहिँ नि जुरुङ्ग भएको हुन्छ। हालेलुया। भन्नुहोस् त, फल लागेको विश्वासी नम्र हुन्छ। सो सुन्नुहोस्, यहाँनिर त्यही भनेको छ यशायाह 6:8 तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। भन्नुहोस् त, म हाजिर छु, मलाई पठाउनुहोस्। म हाजिर छु, मलाई पठाउनुहोस्। अन्तिम पटक, प्रभु म हाजिर छु, तपाईँको राज्यको लागि काम गर्नुको लागि मलाई पठाउनुहोस्, मलाई पठाउनुहोस्। र अब तपाईँलाई म एउटा आवाज भन्छु ल, यो आवाज चाहिँ परमेश्वरको होइन, तर तपाईँले बिलिभ गर्दाखेरि हुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ मानिसहरूलाई ख्रिस्टको बारेमा भन्नुहोस्। नयाँ फिल्म चलेको छ भन्नु सक्नुहुन्छ त? भाइरल गीत कुन आयो भन्नु सक्नुहुन्छ त? मेकअपको सामान कुन नयाँ आयो सक्नुहुन्छ त भन्नु? ख्रिस्टको बारेमा भन्नु सक्नुहुन्न? सक्नुहुन्छ। भन्नु त सक्नुहुन्छ। सक्छु, सक्छु, सक्छु। तर यहीँनिर छ प्रश्न क्या, हामी भन्दैनौँ, हामी भन्दैनौँ। हामीलाई थाहा छ मैले उसलाई भने भने अब हाम्रो मनमा प्रश्न हुन्छ क्या, सोध्ने छोरी क्या, जस्तै मैले उहाँलाई भने भने कि उसले यीशुलाई ग्रहण गर्ला र व्यर्थमा किन मुख दुखाउनु हो नि त? ए ग्रहण गर्नु न, व्यर्थमा किन मन दुखाउने, व्यर्थमा किन मान्छेको छेउमा बिल्ला हुने। कतिजना विश्वासीहरूलाई त बाटोमा पास्टरमा भेट्यो भने जय मसीह भन्नु लाज हुन्छ, किनकि मान्छेहरूले हाँस्छ ए जय मसीहहरू पो रहेछ भनेर। चर्चमा फेरि जय मसीह दिइरहेको हुन्छ, चर्चमा शिर निहुरिरहेको हुन्छ। यसरी बाटोमा भेट्यो भने हुँदैन। सुन्नुहोस्, चर्चमा पनि जय मसीह, बाटोमा पनि जय मसीह, चर्चमा पनि हालेलुया, बाटोमा पनि हालेलुया। घरमा मेरो बाउ भने बाटोमा चाहिँ के अङ्कल हुन्छ? बाउ नै हुन्छ नि। मेरो पत्नी के घरमा त मेरो पत्नी, बाटोमा चाहिँ को हो त फेरि? एकजनाले भने अरे, सासूले नयाँ बुहारीलाई भने अरे, हेर तिमी यो घरको बुहारी होइन, तिमी त छोरी हो। आमामा, मलाई आन्टी नभन्नु है, मम्मी भन्नु भने अरे।
ससुरा नभन्नु, ड्याडी भन्नु भन्यो अरे। बुहारी मखै बुढा घरमा आयो अरे, दाजु भन्दै अरे। हालेलुया, हालेलुया। सो सुन्नु होला, परिपक्व विश्वासीहरूलाई नि अहिले हेर्नु त युक्रेनमा तपाईँलाई थाहा छ नि, अहिले युक्रेनमा रसियाले कस्तो हमला गरिरहेको छ। त्यस्तो अवस्थामा पनि युक्रेनमा धेरै विश्वासीहरू छ। उनीहरू चर्चमा उनीहरू हात पक्रेर उनीहरूको भाषामा हालेलुया भनिरहेको छ। यसलाई चाहिँ परिपक्व विश्वासी भनिन्छ। मृत्युको मुखमा पनि शद्रक, मेशक र अबेदनगोको जस्तै तपाईँले हामीलाई आगोको भट्टीमा हाल्नुभयो भने परमेश्वरले हामीलाई बचाउनु हुनेछ। तर यदि बचाउनु भएन भने पनि हामी तपाईँले बनाएको सुनको मूर्तिलाई ढोग्ने छैनौँ। तर यो भन्दै गर्दाखेरि तपाईँले भर्खरै आमेन भन्दै गर्दाखेरि तपाईँ राम्रो माहौल भएको अवस्थामा नेपालमा अहिले हालेलुया भन्दा पनि केही गर्दैन कसैले, बाइबल पढ्दा पनि कसैले केही गर्दैन, यहाँ कसैले कसैलाई पिट्दैन, सबैलाई छुट छ, आफ्नो आफ्नै धर्म मान्नु छुट छ। हामी गीत मात्रै गाउँछौँ, न प्रार्थना गर्न दिँदछन् भनेर। प्रश्न त यो होइन क्या, प्रश्न त यो तपाईँले प्रार्थना पनि गर्नुहुन्छ, कसैले प्रार्थना गर्दैन। सबै कुरा राम्रो माहौलमा हुँदाखेरि त 24 घन्टामा 8 घन्टा त सुत्नै पर्यो होइन, 8 घन्टा फेसबुकलाई दिनै पर्यो, बाँकी रहेको 4 घन्टा टिकटकलाई दिनै पर्यो। अनि प्रार्थना कहिले गर्ने, अनि कहिले गर्ने? मैले त केटाहरू मात्रै पब्जी खेल्छ भनेको त केटीहरूले पनि पब्जी फ्री फायर खेल्दो रहेछ। इन्डियामा फ्री फायर ब्यान गरिदियो, टिकटक पनि ब्यान गरिदियो, भोलि नेपालमा पनि गर्नु सक्छ। अनि त्यो कुरामा किन टाइम खर्च गर्ने जुन कुराले तपाईँलाई केही वापसै गर्दैन, केही तपाईँलाई केही उसले वापस त गर्नु पऱ्यो नि त, रिटर्न त। सो सुन्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्। आमेन, आमेन। त्यो टिकटकमा नि फुलबुट्टे साडी सपक्क पारी भनेर भिडियो बनाउन सक्ने मान्छेले येशूको पछि मोहिन लागे सक्दैन, सक्छ नि त। त्यो टिकटकमा नाना पाटेकरको डायलग भन्नु सक्ने मान्छेले त्यो टिकटकमा पास्टर बोनी तामाङको भिडियोको वचनमा आफ्नो लिपसिङ गर्नु सक्दैन, सक्छ नि त। त्यो फेसबुकमा त्यो दुनियाँ कुरा लेखेर कतिजना विश्वासीको म पोस्ट पढ्छु कि एमएनजिओ लेखेको हुन्छ कि I'm hopeless, I'm hopeless. अचम्म लाग्छ मलाई यार, विश्वासी पनि होपलेस हुन्छ र? विश्वासी त संसारको सबैभन्दा धेरै आशा भएको मान्छे हो, किनकि हाम्रो परमेश्वर नै आशाका परमेश्वर हो। हालेलुया। आज तपाईँलाई लाग्दै होला मेरो सकियो, मेरो जिन्दगी अन्धकार छ, सम्बन्ध सकियो, आर्थिक सकियो, शरीर सकियो। म तपाईँलाई आशा दिलाउन चाहन्छु, सकिएको छैन, किनभने परमेश्वरले सकियो भनेको छैन। हालेलुया। जबसम्म परमेश्वरले सकियो भन्दैन नि तबसम्म सकिँदैन। हालेलुया। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया। अन्तिम पद खोल्नुहोस्, हिब्रूको पुस्तक 11 अध्यायको, हिब्रू 11:24 देखि हामी हेर्नेछौँ। यहाँ यसो भनेको छ, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मान्छेसँग थिचोमिचोमा पर्न तिनले रोजे। भन्नुहोस् त, पापको क्षणिक सुख भोग्नुभन्दा, पापको क्षणिक सुख भोग्नुभन्दा पापको जहिले पनि क्षणिक सुख हुन्छ। कतिले भन्छ पाप गर्नु मजा आउँदैन, पाप गर्नु मजा आउँछ, त्यही भएर मान्छेले गर्छ। मान्छेले मजा नआउने केही पनि गर्दैन। तपाईँले किताब किन नपढेको? किन किताब पढ्ने बित्तिकै हाई आउँछ, मजा आउँदैन, सकिँदैन। गेम किन खेलेको? मजा आउँछ। व्यभिचार किन गरेको? They enjoy it lot. मान्छे किन कुटेको? रिसले भन्छ होइन, कुट्दाखेरि मजा आउँछ मान्छेलाई, किनकि कसैलाई जित्नु पायो, कसैलाई डोमिनेट गर्नु पायो।
पापको क्षणिक सुख हुन्छ। कतिले भन्छ ड्रग खाएर मजै आएन, मलाई त लास्टै मजा आएको थियो, लास्टै मजा आएको थियो ड्रग खाएर, क्षणिक मरियम क्षणिक मजा आयो। फर्स्ट टाइम लाइफमा सुई हान्ने प्लानिङ भयो। एकजना भाइले भन्यो, दाजु प्लिज दाजु सुई नहान्नुहोस्, हामी ब्राउन सुगर पनि ठिक छौँ भन्यो। दाजु तपाईँले सुई हान्नु सुहाउँदैन भन्यो। ऊ पनि खाने तर अलिकति कम बिग्रेको। साथीले भन्यो होइन भोलिपल्ट आज त पानी हान्नै पर्छ, पानी भन्थ्यो हाम्रो पालामा चाहिँ पानी भन्थ्यो, पानी, आज त पानी हान्नै पर्छ भन्यो। उसले पानी पनि बनायो, मलाई सुई बनायो, सुई बनायो। अनि उसले आफू पनि हान्यो, मलाई पनि हानिदियो। अनि उसको त आँखा हेर्छु एकैछिनमा लाल भएको छ, पुरा मजा आयो भन्छ। मलाई त केही पनि हुँदैन, केही नै भएन। एकछिनपछि मोबाइलमा टेम्पल रन भन्ने गेम खेल्दै थिएँ, भनेर खेल्दै थिएँ। झट्ट के भयो, टेम्पल रनभित्र त म त आफै खेले जस्तो लाग्न थाल्यो। यस्तो मजा आयो, यस्तो मजा आयो, यस्तो मजा आयो। भोलि बिहानै दोकान खोल्नु गएर जुत्ता बेच्नुभन्दा अगाडि पैसा निकालेर साथीलाई सुई किन्न पठाएँ, फेरि हाने, मजा आयो, धेरै मजा आयो, तर क्षणिक मजा आयो। जबसम्म मैले सुईलाई खाँदै थिएँ मजै आयो, तर जब सुईले, ब्राउन सुगरले, गोटीले मलाई खानु थाल्यो नि, मजा आएन। अहिले पनि सम्झिन्छु म, खानु नपाउँदाखेरि गर्नुपर्ने ढाड चिलाएर, हड्डी चिलाएर कोठामा बसेर हात काट्थे सप्रिनुको लागि। राति जब त्यो ब्राउन सुगर तानेर जब फ्रेस हुन्थ्यो 2 बजे, मेरो वाइफलाई हेर्थेँ अनि ग्रेसीलाई हेर्थेँ, गोरु जन्मेको थिएन, यिनीहरूको के गल्ती छ हेर्थेँ। मेरो आमा डेली रुन्थ्यो, बाउलाई सम्झिन्थे, मर्नु नै भएको थियो, कसरी निस्किने यहाँबाट। सुरुमा क्षणिक मजा आएको थियो, इन्जोय आएको थियो। एकपल्ट गाउँमा झगडा गऱ्यौँ, रसुवा गयौँ भागेर ज्यान बचाउनुको लागि। यत्रो प्लास्टिकको जगमा एक जग रक्सी हालेँ, गुट कुट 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 खाएँ। अब तपाईँलाई थाहै छ रक्सी खाने मान्छेहरूलाई कति पिसाब धेरै आउँछ भनेर। यहाँ हेर्नुहोस्, चार्जमा सुतेँ, पिसाब फेर्नु उठेँ, उठेर फेरि सुत्दिनँ थिएँ, जग रक्सी खाइदिन्थेँ। हेर्नुहोस् है, आफूले खाँदाखेरि त मजा आउँदो रहेछ, तर उसले जब खान्छ नि मजा आउँदैन। मैले मेरो आँखैकै सामुने नि म मर्दै गरेको थाहा पाउँथेँ। मेरो आँखाकै सामुने मेरो बुवा आमाको मैले त्यो कालो भविष्य देख्थेँ। मेरो आँखाकै सामुने सायद कुन दिन चाहिँ मेरो किडनी सकिन्छ होला, सुई हान्दा हान्दा कुन दिन चाहिँ मेरो लिभर सकिन्छ होला, सायद कुन दिन चाहिँ मलाई मान्छेले झगडामा मार्छ कि, कुन दिन मलाई कहाँनिर मान्छेले पक्रिन्छ। तपाईँलाई थाहा होस्, मेरो एकजना साथी अस्ति भर्खरै ओभरडोज भएर एक्सपायर हुनुभयो। त्योभन्दा अगाडि एकजना साथी डस्टबिनमा यति चिरेर मरेको फेला पार्यो मेरो साथी, ड्रगले गर्दाखेरि। तर प्रभुलाई महिमा होस्, अहिले पनि म जिउँदैछु। त्यहाँका जवानहरूलाई म बताउन चाहन्छु, विवाहभन्दा अगाडि व्यभिचारमा नफस्नुहोस्, पापको क्षणिक सुख हुन्छ। जब दाउदले बेत्सेबासँग व्यभिचार गर्यो नि, उसलाई क्षणिक मजा भयो। तर बाइबलले भन्छ बेत्सेबादेखि जन्मिएको बच्चाको लागि दाउदले उपवास सहित त्यत्रो दिन प्रार्थना गर्दाखेरि पनि भएन। अनि उल्टा दाउदको आफ्नै छोरा अब्सलोमले उसको आफ्नै छोरी तामारलाई रेप गरिदियो। हेर्नुहोस् है, पापको चाहिँ क्षणिक सुख हुन्छ, मजा हुँदैन। हालेलुया, हालेलुया। अब यहाँनिर हेर्नुहोस्, जवान भएपछि विश्वास र मोसाले फारोकी छोरीका छोरा भनिन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। तपाईँको लागि बुझ्ने भाषामा यो वचनलाई म यसो भन्नु चाहे, पापको क्षणिक मजामा अथवा सांसारिक थोकमा अल्झिनुभन्दा परमेश्वरको बाटोमा हिँड्नु उनले असल ठाने। हालेलुया, हालेलुया। शनिबार तालतलैया नटेकिन आउने, मैले नमाथि नआउने। जब विश्वासी भए नि गइनँ, मेरो घरकै बाटो मान्छेहरू क्यासेट त्यो स्पिकरमा बजाएर हुक्का बार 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 तेरा प्यार प्यार भन्दाखेरि मलाई पनि पहिला त्यही गीतमा नाचेको दिएको मजा कस्तो कस्तो हुन्थ्यो। तर पनि म गइनँ। म स्ट्रेटली त्यो दिन सम्झिन्छु, 6 घन्टा मैले प्रार्थना गरेको थिएँ। गइनँ। साथीले नयाँ नयाँ बाटोमा हिँड्दाखेरि ओ जिसस क्राइस्ट यसो गर्थेँ। म जिसस क्राइस्ट त होइन, जाउँ न घुम्न, कन्सर्ट जाउँ न भन्थ्यो। के चाहिँ हुन्छ र, सबै क्रिस्चियन जान्छ, तिमी चाहिँ कति नै धर्मी भन्थ्यो। हो किन भन्नुहोस् त? तपाईँहरूले कहिलेकाहीँ म त रक्सी खान्न भन्नुहोस् कि मान्छेले यसो भन्छ, खोइ सबैले खान्छ त, तिमी मात्रै खतरा क्रिस्चियन भएछौ भन्छ। याद गर्नुहोस्, सबैले के गर्छ मतलब होइन, बाइबलले के भनेको छ त्यो मतलब होइन। म पनि पिकनिकमा गएर नाच्नु सक्थेँ, तर नाचिनँ, प्रार्थना गरेँ, वचन पढेँ। सुन्नुहोस्, बाइबल यसो भन्छ, धन्य हो जो धार्मिकताको निम्ति भोकाउँछ र तिर्खाउँछ, तिनीहरू तृप्त पारिनेछन्। हालेलुया। अन्त्यमा सुन्नुहोस् है मेरो विश्वासीहरू, संसारको जीवन नि जति नै लामो आयुको लागि विश्वास गरे पनि नि छोटो छ क्या। तपाईँ 100 नै वर्ष बाँच्नुहोस्, यो मेरो विश्वास हो, तर केही बित्दैन र। म 35 वर्ष पुगिसकेँ हेर्दा हेर्दै। हेर्नुहोस् त, 5 वर्षमा 40 पुग्छु, 10मा 50 पुग्छु, अनि 60। अनि हेर्नुहोस् त समय कति छिटो रन भएको छ। सो सुन्नुहोस्, अनन्त जीवनमा तपाईँलाई कुन कुराले इनाम दिन्छ त्यही कुराको पछाडि लाग्नुहोस्। आमेन। हामी सबैजना अन्तमा एउटा घोषणा गर्नेछौँ ल। भन्नुहोस् त, येशू म संसारसँग एक हुँदिनँ। मलाई थाहा छ संसारको कुराहरू मेरो शरीरले मेरो मनले एकदमै मन पराउँछ, तर तपाईँको वचनको खातिर संसारको कुरा होइन, नष्ट हुने कुरा होइन, अनन्त रहिरहने अनन्त जीवनको खातिर म तपाईँको बाटोमा हिँड्छु। पापको क्षणिक सुखमा होइन, तपाईँको राज्यमा हुन्छु। येशूको नाममा आमेन, आमेन, आमेन।